नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। पहिलो महाधिवेशनमै रास्वपाको बेथिति छताछुल्ल, मतदानदेखि व्यवस्थापनसम्म भद्रगोल, नेता कार्यकर्ताको आक्रोशले नयाँ राजनीतिक संस्कारको दावीमाथि गम्भीर प्रश्न। कक्षा 12 को परीक्षाफलप्रति असन्तोषले सडकमा उत्रिए विद्यार्थी, अपेक्षा गरे भन्दा निकै कम ग्रेड प्राप्त भएको गुनासो, नतिजा हतारमा ननिकालिएको शिक्षा मन्त्रीको प्रश्नोक्ति। होल्डिङ सेन्टरबाट जबरजस्ती निकाल्न खोजेको भन्दै सुकुम्बासी आक्रोशित, प्रतिबद्धता पूरा नभए पुरानै बस्ती फर्किने चेतावनी, बालेन सरकारले बिचल्ली बनाएको आरोप। भेनेजुएलामा दुई शक्तिशाली भूकम्प, 164 जनाको मृत्यु, सयौं घाइते, लागुएरा क्षेत्र सबैभन्दा बढी प्रभावित, भग्नावशेषमा फँसेकाहरूको खोजी कार्य जारी। र विश्वकपमा नकआउट दौड रोचक, तेस्रो स्थानका टोलीबीच तीव्र प्रतिस्पर्धा, कुन कुन टोली पुग्लान् अन्तिम 32मा भन्ने आम चासो बढ्दो। अब समाचार विस्तारमा। रास्वपा निर्वाचन तालिका फेरि संशोधन गरिएको छ। पाँचौं पटक संशोधन भएको निर्वाचन तालिका अनुसार पार्टी पदाधिकारीका लागि राति 9:15 बजेदेखि मध्यराति 12:15 बजेसम्म मतदान गर्ने समय तोकिएको छ। पार्टी पदाधिकारी पदको फारम वितरण साँझ 6:30 बजेदेखि 7 बजेसम्म, उम्मेद्वारको प्रारम्भिक नाम प्रकाशित 7 बजेर 30 मिनेटमा र उम्मेद्वार विरुद्ध दावी विरोध गर्ने समय साँझ 8 बजेसम्म र दावी विरोधमाथि जाँचबुझ 8:15 बजे, उम्मेद्वारको नाम फिर्ता लिने अन्तिम समय 8:30 बजे, उम्मेद्वारको अन्तिम नामवली साँझ 8:45 बजे, मौन अवधि 9:15 बजेसम्म र 9:15 बजेदेखि 12:15 बजेसम्म मतदान निर्धारण गरिएको छ। मतगणना राति 12:15 बजेदेखि 1:15 बजेसम्मका लागि तय गरिएको छ। मत परिणाम घोषणा राति 1 बजेर 30 मिनेटमा हुने भएको छ। पुराना दलको बेथिति र अपारदर्शितामाथि प्रहार गर्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो पहिलो महाधिवेशनमा व्यवस्थापकीय अवस्था, विवादित निर्वाचन प्रक्रिया र चुलिदो असन्तुष्टिको घेरामा परेको छ। नेतृत्वले लोकतान्त्रिक अभ्यासको दावी गरिरहँदा महाधिवेशन स्थलमा भने नेता, उम्मेद्वार र प्रतिनिधिहरूले खुल्लेआम आक्रोश पोखिरहेका छन्। मतदान प्रणालीदेखि उम्मेद्वार सूचीकरणसम्म देखिएको भद्रगोलले रास्वपाको संगठनात्मक क्षमता र नयाँ राजनैतिक संस्कारको दावीमाथि गम्भीर प्रश्न उठाएको छ। हेरौँ एक रिपोर्ट।
पुरानो दलको बेथिति, अपारदर्शिता र अव्यवस्थाको चर्को आलोचना गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै पहिलो महाधिवेशनमा भने व्यवस्थापकीय भद्रगोल र आन्तरिक असन्तुष्टिको घेरामा परेको छ। भरतपुर स्थित चितवन उद्योग संघको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा जारी महाधिवेशनमा निर्वाचन प्रक्रिया, उम्मेद्वार सूचीकरण र भोटिङ प्रणालीलाई लिएर नेता तथा प्रतिनिधिहरूले खुलेआम असन्तुष्टि जनाइरहेका छन्। लोकतान्त्रिक अभ्यासको उदाहरण प्रस्तुत गर्ने दावी गरिरहेको पार्टीभित्रै मतदान प्रक्रियाको पारदर्शिता र व्यवस्थापनमाथि प्रश्न उठ्न थालेका छन्। इलेक्ट्रोनिक भोटिङ मेसिनमा उम्मेद्वारको नाम वर्णानुक्रम अनुसार नराखिएको, उम्मेदवारी दर्ताको क्रममा तय गरेको सूचीसँग मेल नखाएको तथा उम्मेद्वार पहिचान गर्न कठिन बनाएको भन्दै उम्मेद्वारहरू आक्रोशित बनेका हुन्। प्रतिनिधि सभा सदस्य तथा केन्द्रीय सदस्य पदका उम्मेद्वार गणेश कार्कीले प्रारम्भिक सूची विपरीत उम्मेद्वारहरूको नाम राखिएको भन्दै आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले महाधिवेशनमा देखिएको अव्यवस्था र व्यवस्थापनको कमजोरीबारे प्रश्न उठाएका छन्। यसै क्रममा सांसद एकेमणि नेउपानेले पनि उम्मेद्वारको नाम राख्ने क्रममा गम्भीर त्रुटि भएको आरोप लगाएका छन्। आफूभन्दा पछि उम्मेदवारी दिएका व्यक्तिहरूको नाम अगाडि राखिएको र नामहरू वर्णानुक्रम अनुसार समेत नराखिएको भन्दै उनले निर्वाचन व्यवस्थापनको आलोचना गरेका छन्। सांसद आशिका तामाङले मतदान प्रक्रियामै समस्या देखिएको बताएकी छन्। मनोनयन दर्ता नम्बर र भोटिङ मेसिनमा देखेको नम्बर फरक परेकाले उम्मेद्वार पहिचान गर्न कठिन भएको उनको भनाइ थियो। आफ्नै नाम फेला पार्न 5 मिनेटभन्दा बढी समय लागेको र नचिनेका उम्मेद्वारलाई समेत मतदान गर्नुपर्ने बाध्यात्मक व्यवस्था रहेको भन्दै उनले असन्तुष्टि व्यक्त गरिन्। यस्तै सांसद धनजय रेग्मीले महाधिवेशनको अव्यवस्थित सञ्चालनले पार्टीको छविमाथि नै असर पुर्याएको टिप्पणी गरेका छन्। भरतपुरमा देखिएको व्यथितिले पार्टीको संगठनात्मक क्षमता उजागर गरेको भन्दै उनले नेतृत्वको कार्यशैलीमाथि समेत प्रश्न उठाएका छन्।
केन्द्रीय सदस्यका उम्मेद्वार उत्तम प्रसाद पौडेलले उम्मेद्वार सूची प्रकाशन गर्दा कुनै स्पष्ट मापदण्ड नअपनाएको भन्दै नेतृत्वसँग स्पष्टीकरण मागेका छन्। सांसद राजीव खत्रीले मतदान प्रणालीले प्रतिनिधिहरूको नो भोट अधिकारलाई समेत कुण्ठित गरेको आरोप लगाएका छन्। महाधिवेशनमा सहभागी प्रतिनिधिहरूले पनि मतदान व्यवस्थापन, उम्मेद्वार सूचीकरण तथा क्लस्टर व्यवस्थापनमा कमजोरी रहेको बताएका छन्। उनीहरूका अनुसार निर्वाचन प्रक्रिया थप व्यवस्थित, पारदर्शी र प्रतिनिधिमूलक हुनुपर्ने थियो। उनीहरूका अनुसार निर्वाचन प्रक्रिया थप व्यवस्थित, पारदर्शी र प्रतिनिधिमूलक हुनुपर्ने थियो। पहिलो महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्ने तयारीमा रहेको राजसभाभित्र निर्वाचन प्रक्रियाका विषयलाई लिएर असन्तुष्टि चुलिनुले पार्टीको संगठनात्मक क्षमता र आन्तरिक लोकतान्त्रिक अभ्यासमाथि प्रश्न खडा गरेको छ। तर महाधिवेशनमा उठेका यी प्रश्न र आरोपबारे भने पार्टी नेतृत्वको आधिकारिक धारणा भने अझै सार्वजनिक भएको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो महाधिवेशनबाट प्रदेशसभा खारिज सहित शासकीय संरचनामा पुनः संरचनाको प्रस्ताव अघि सारेपछि प्रमुख राजनीतिक दलहरूले कडा विरोध जनाइरहेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपाले उक्त प्रस्तावलाई संघीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म विरुद्ध भएको टिप्पणी गरेका छन्। चितवनको भरतपुरमा जारी रास्वपाको पहिलो महाधिवेशनमा सभापति रवि लामिछाने र उपसभापति डाक्टर स्वर्णिम वाग्लेले छुट्टा छुट्टै राजनैतिक तथा अर्थ राजनैतिक प्रस्ताव पेश गरेका थिए। प्रस्तावमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राष्ट्रिय सभाको पूर्ण संरचना तथा प्रदेश सभा र प्रदेश सरकारको पूर्ण संरचना जस्ता विषय समेटेका छन्। कांग्रेसले प्रदेशसभा खारेजीको प्रस्ताव स्वीकार नहुने बताउँदै आन्दोलनसम्म जाने चेतावनी दिएको छ भने एमाले उक्त प्रस्तावलाई संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्धको पपुलिजम र दक्षिणपन्थी सोच भनेका छन्। नेकपाले भने 2062-63 को जनआन्दोलनको उपलब्धिमाथि आक्रमण भएको प्रतिक्रिया दिएको छ। रास्वपाको प्रस्तावले राजनीतिक वृत्तमा तीव्र बहस सुरु भएको छ। दलहरूले संविधानको आधारभूत संरचना परिवर्तन गर्ने कुनै प्रयास स्वीकार्य नहुने स्पष्ट पारेका छन्। नेपाली कांग्रेसमा सहमतिको सम्भावना कमजोर बन्दै गएको छ। सभापति गगन थापासँग कुरा मिल्ने सम्भावना कमजोर बन्दै गएपछि इतर पक्षले छुट्टै कार्यालय खोल्ने तयारी गरिरहेको छ। 15औं महाधिवेशनको तयारी गर्नका लागि सम्पर्क कार्यालय खोल्न लागेको इतर पक्षका नेता मिनबहादुर विश्वकर्माले जानकारी दिनुभएको छ। उहाँका अनुसार 1-2 दिनमा सम्पर्क कार्यालय खुल्नेछ। अहिले संस्थापन पक्षसँग संवादहीनको अवस्थामा रहेको उहाँले बताउनुभयो। उहाँले सम्पर्क कार्यालय खड्का समूहको मात्रै नभएर डाक्टर शेखर कोइराला समूह पनि सहभागी हुने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को परीक्षाफलप्रति विद्यार्थीहरूले तीव्र असन्तुष्टि जनाउँदै सडक आन्दोलन सुरु गरेका छन्। बिहिबार विद्यार्थीले परीक्षा फलको विश्वसनीयमाथि गम्भीर प्रश्न उठाउँदै काठमाडौँको माइती घरमा धरना दिएका हुन्। आफूहरूले परीक्षा निकै राम्रो गरे तापनि नतिजा भने अपेक्षा गरेभन्दा निकै कम ग्रेड प्राप्त भएको उनीहरूले गुनासो गरेका छन्। आन्दोलनरत विद्यार्थीहरूले नतिजा सन्तोषजनक नभएको भन्दै उत्तर पुस्तिका पुनः परीक्षण गर्नुपर्ने माग अघि सारेका छन्। परीक्षामा लेखिए अनुसारको अङ्क नआएको उनीहरूको गुनासो छ। परीक्षाफल छिटो निकाल्ने होडबाजीमा बोर्डले मूल्याङ्कन प्रक्रियामा चरम लापरवाही गरेको आरोप लगाएका छन्। विद्यार्थीको गल्ती नभएको अवस्थामा पूर्ण परीक्षणका लागि फेरि शुल्क असुल गर्नु सरासर अन्याय हुने उनीहरूको भनाइरहेको थियो।
प्राप्त गरेको छैनन्। यो किन भयो, यो कसरी भयो, हामीलाई सरकारले जवाब दिनै पर्छ।
फेरि पनि हाम्रो कपी एकचोटि रिचेक हुनु पर्यो होइन तपाईँको अगाडि। अनि हामीले गरेको जति अङ्क पनि आएको छैन। जो विद्यार्थीहरू पहिला पहिला टप हान्ने अथवा टर्मिनल इक्जाममा राम्रो मार्क्स ल्याउने विद्यार्थीहरू पनि फाइनलमा आएर 81 ग्रेड डाउन भएको छ।
माइतीघरको आन्दोलनमा सहभागीहरूले 12 वर्षको मेहनत खेर यसको जिम्मेवार को, जवाफ दे, हाम्रो भविष्य बर्बाद भो, हामी न्याय खोज्न कहाँ जाउँ र अनफेयर रिजल्ट जस्ता नारा लेखेका प्लेकार्डहरू बोकेर विरोध प्रदर्शन गरेका थिए।
शिक्षा मन्त्री सस्मित पोखरेलले राष्ट्रिय परीक्षा बोर्डको नतिजा प्रकाशन प्रक्रियाप्रति मन्त्रालय स्पष्ट र विश्वस्त रहेको बताउनु भएको छ। नतिजा समयमै सार्वजनिक गर्न कुनै हतार नगरेको दावी गर्दै उहाँले आवश्यक जनशक्ति थपेर तथा प्रशासनिक झन्झटहरू छुट्याएर तोकेकै समयमा नतिजा ल्याएको स्पष्ट पार्नु भएको हो। नतिजा प्रक्रियालाई लिएर भइरहेको आन्दोलनप्रति संकेत गर्दै मन्त्री पोखरेलले शान्तिपूर्ण रूपमा धारणा राख्न पाउने लोकतान्त्रिक अधिकारको मन्त्रालयले सम्मान गर्ने बताउनु भएको छ। सँगसँगै परीक्षा प्रणालीको विश्वसनीयता कायम राख्न मन्त्रालयले एउटा विशेष समिति गठन गरेको समेत उहाँले जानकारी दिनुभएको छ। राहदानी छपाई तथा खरिद प्रक्रियामा 10 अर्ब रुपियाँ भन्दा बढीको भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। राजधानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 10 कर्मचारी र जर्मन ठेकदार कम्पनीका प्रतिनिधिहरूलाई प्रतिवादी बनाइएको छ। हाल 6,20,000 थान राजधानी मजौता रहेकोमा पुरानो कम्पनीको स्टक 20-22 दिनमा सकिने र नयाँ कम्पनीले मेसिन जडान गरिसकेको छ। तर पनि विभागमा नेतृत्वसहित कर्मचारीको ठूलो रिक्तता देखिएको छ। अर्कोतिर छपाई सम्झौता कार्यान्वयन हुने चरणमा मुद्दा दायर भएपछि बजारमा पासपोर्ट वितरण के हुन्छ भन्ने अन्यलता समेत देखिएको छ। हेरौँ एक रिपोर्ट।
राहदानी पासपोर्ट छपाई तथा खरिद प्रक्रियामा 10 अर्ब रुपैयाँ भन्दा बढीको भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सोमबार विशेष अदालतमा आरोप पत्र दायर गर्यो। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित विभागका 10 कर्मचारी तथा जर्मन ठेकेदार कम्पनी र तिनका प्रतिनिधिलाई समेत प्रतिवादी बनाएर उक्त मुद्दा दायर गरिएको हो। यो सँगै विभागमा नेतृत्वसहित कर्मचारीको ठूलो रिक्तता देखिएको छ। यो रिक्ततासँगै एकातिर विभाग रितिएको छ भने अर्कोतिर छपाई सम्झौता कार्यान्वयन हुने चरणमा मुद्दा दायर भएपछि बजारमा पासपोर्ट वितरण के हुन्छ भन्ने अन्यलता समेत सिर्जना भएको छ। अख्तियारले दायर गरेको मुद्दामा ठेक्का सम्झौतामा घोटाला भएको भन्दै जेल र जरिवाना माग दावी गरे पनि उक्त ठेक्का प्रक्रिया रद्द गर्न माग गरिएको छैन। त्यसैले अदालतमा मुद्दा चले पनि सम्झौता प्रभावित हुने विभागका कर्मचारीहरूको तर्क छ। अहिले विभागमा 6,20,000 थान पासपोर्ट छ। त्यसमध्ये हाल छपाई गरिरहेको फ्रान्सेली कम्पनीको 70,000 थान बाँकी छ भने नयाँ ठेक्का सम्झौता भएको जर्मन कम्पनीले 5,50,000 बुकलेट छाडिसकेको छ। साथै नयाँ कम्पनीले मेसिन समेत इन्स्टल गरिसकेको अधिकारीहरूले बताएका छन्। यद्यपि सम्झौता नसकिएकाले अहिले पुरानै कम्पनी आइडिमियाले नै पासपोर्ट छपाई गरिरहेको छ। विभागको तथ्याङ्क अनुसार अहिले दैनिक औसतमा 4,000 को हाराहारीमा पासपोर्टको माग रहँदै आएको छ। यो संख्या सिजन अनुसार घटबट हुने गर्दछ। खास गरी कक्षा 12 सकिएपछि वा कुनै देशले कामदार माग बढाउँदा भने माग बढ्ने वा अन्य अवस्थामा भने घट्ने गर्दछ। यसो हुँदा दैनिक झण्डै 2500 देखि 6000 सम्म डिमान्ड पुग्ने गरेको छ। चालु सम्झौता अनुसार पछिल्लो पटक थपिएको 28 लाख थान वा सन् 2026 जुलाई अन्त्यसम्म जुन छिटो सकिन्छ सो अवधिसम्म आइडिमियाले पासपोर्ट उपलब्ध गराउने गर्दछ। यसका लागि अब 70,000 थान वा बढीमा 1 महिना 7 दिनको समय छ। अहिलेको दैनिक मागलाई हेर्ने हो भने पुरानो कम्पनीको छपाईले अब 20-22 दिनको हाराहारीमा मात्रै पुग्ने देखिएको छ। उता ठेक्का पाउने जर्मन कम्पनी मुलबावर र बेडिडोसले अहिले 5,50,000 थान पासपोर्टको बुक ल्याइसकेको छ भने छपाईका लागि राहदानी विभागमा आफ्ना मेसिन तथा उपकरणहरू समेत जडान गरिसकेको छ। यो अवस्थामा स्टक सकिएपछि नयाँ कम्पनीबाटै छपाई हुने विभागका कर्मचारीहरू बताउँछन्। उनीहरूका अनुसार आइडिमियाको स्टक सकिएपछि नयाँ जर्मन कम्पनीलाई छपाई गर्न दिने हो भने सिस्टममा सूचना प्रणाली जडान माइग्रेसन गर्न 1 देखि 2 दिन छपाई रोकिने गर्दछ। यद्यपि सर्वसाधारणलाई मर्का नहोस् भनेर यो अवधिलाई शनिबार, आइतबार वा सार्वजनिक बिदाको दिनमा पारेर सकेसम्म छपाईमा अवरोध नगर्ने गरी व्यवस्थापन गर्ने तयारी गरिएको छ। नेपालले मेसिन रिट्रिभल पासपोर्टबाट विद्युतीय राहदानी पासपोर्टमा जाने निर्णय गरेपछि सन् 2020 को अन्त्यतिर पहिलो पटक फ्रान्सेली कम्पनी आइडिमियाले 20 लाख ई पासपोर्ट छाप्ने ठेक्का पाएको थियो। करिब 29 मिलियन अमेरिकी डलरमा उक्त ठेक्का सम्झौता भएको थियो। तर कोभिड-19 पछि विदेश जाने नेपालीहरूको संख्यामा ह्वात्तै वृद्धि भएपछि र राहदानीको माग अनुमान गरे भन्दा धेरै गुणा बढेको हो, जसका कारण 20 लाख पासपोर्टको स्टक छिट्टै सकिने अवस्था आएको हो। अर्कोतर्फ नयाँ ठेक्का आह्वान गरेर खरिद प्रक्रिया टुंगाउन समय लाग्ने भएपछि सरकारले सार्वजनिक खरिद ऐनको व्यवस्थामा टेकेर आइडिमियालाई नै भेरिएसन मार्फत पटक पटक थप राहदानी छाप्न दिएको थियो। भेरिएसन मार्फत आइडिमियाले थप लाखौं पासपोर्ट गर्यो, जसले गर्दा देशमा पासपोर्टको हाहाकार हुनबाट जोगिएको थियो। विभागले दीर्घकालीन समाधानका लागि करिब 50 लाख नयाँ ई पासपोर्ट र त्यसको प्रणाली खरिदका लागि गत वर्ष नयाँ ग्लोबल टेन्डर आह्वान गरेको थियो। यसै टेन्डरमा ठूलो चलखेल भएको हो। अहिलेको आरोप पत्रलाई आधार मान्ने हो भने विभागका अधिकारीहरूले सुरुवाती चरणदेखि नै जर्मन कम्पनी मुलबावर र भेरिडोसलाई ठेक्का दिलाउने प्रपञ्च रचेको अख्तियारको दावी छ। यस विषयमा सार्वजनिक लेखा समितिदेखि अख्तियारसम्म उजुरी परेको थियो। लामो अनुसन्धानपछि बदनियतपूर्वक मापदण्ड परिवर्तन गरेको र कम कबुल गर्नेलाई पन्छाएर गैरकानूनी लाभ लिएको भन्दै दावी गरेर अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो।
सरकारले स्थायी व्यवस्थापनको विकल्प नदिई राहतका नाममा 25,000 रुपियाँ मात्र दिएर होल्डिङ सेन्टरबाट जबरजस्ती निकाल्न खोजेको भन्दै सुकुम्बासी असन्तुष्टि रहेका छन्। 2 महिना अघि सुरक्षित बस्ती हटाउने र 60 दिनभित्र स्थायी समाधान दिने आश्वासनसहित सरकारले उनीहरूलाई होल्डिङ सेन्टरहरूमा ल्याएर राखेको थियो। तर प्रतिबद्धता पूरा गर्नुको सट्टा सरकारले 5 दिनभित्र 25,000 रुपियाँ लिएर आफै व्यवस्थापन गर्न र होल्ड सेन्टर छाड्न बाध्यकारी दबाव दिएपछि पीडितहरू आक्रोशित बनेका हुन्। सुकुम्बासीहरूले सरकारको यो शैलीमा असन्तुष्टि जनाउँदै होल्डिङ सेन्टरबाट पीडितहरूको सरोकार पत्र टाँस्न गरेका छन्। उनीहरूले स्थायी विकल्प र बस्ने ठाउँ नदेखाई जबरजस्ती निकालिएकोमा आफूहरू पुरानै बस्तीमा फर्केर छाप्रो हाल्न बाध्य हुने चेतावनी दिएका छन्। चुनावका बेला जग्गा धनी पूर्जा दिने बाचा गरेका वर्तमान सरकार प्रमुखले अहिले आफूहरूलाई बिचल्लीमा पारेको उनीहरूको आरोप छ। सेन्टरमा 2 महिनादेखि बस्दै आएका पीडितहरूले त्यहाँ खान र अन्य आधारभूत सुविधा कठिन रहेको तथा बालबालिकाको पढाइ अन्यलमा परेको गुनासो समेत उक्त पत्रमा राखेका छन्। कैलालीमा नेपाली सेनाको तालिमका क्रममा ग्रेनेड विस्फोटन हुँदा एकजना सैनिकको ज्यान गएको छ भने एक अधिकृत घाइते भएका छन्। जिल्लाको मोहनन्याल गाउँपालिका 7 स्थित जालफा सामुदायिक वनमा बिहिबार बिहान फायरिङ अभ्यास भइरहेका बेला आकस्मिक रूपमा ग्रेनेड विस्फोट भएको थियो। विस्फोटमा परी नेपाली सेनाका होद्दा हिमाल विक्रम विष्टको मृत्यु भएको कैलाली जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी योगेन्द्र तिमल सिन्हाले जानकारी दिनुभयो। विस्फोटमा गम्भीर घाइते भएका विष्टलाई उपचारका लागि लम्की स्थित लाल रत्न अस्पताल पुर्याइएको थियो। उपचारकै क्रममा दिउँसो 12 बजेतिर उनलाई चिकित्सकले मृत घोषणा गरेका हुन्। सोही घटनामा सेनाका सहसेनानी हेमराज जोशी समेत घाइते भएका छन्। विस्फोट हुँदा उछिटिएको छर्रा लागेर उनी घाइते भएका हुन्। जोशीको अवस्था हाल सामान्य रहेको र उनलाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको डीएसपी तिमल सिन्हाले जानकारी दिनुभएको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको बुझिएको छ। अब आर्थिक समाचार। ठूला पूर्वाधार परियोजनामा लगानी अभाव पूर्ति गर्ने उद्देश्यसहित ल्याइएको वैकल्पिक विकास वित्तीय परिचालन विधेयक 2083 राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको छ। संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएपछि विधेयक अब कार्यान्वयनमा जाने भएको छ। सरकारले परम्परागत बजेट स्रोतले मात्र पूर्वाधार विकासको आवश्यकता पूरा गर्न नसकिने निष्कर्षसहित वैकल्पिक वित्तीय उपकरण मार्फत दीर्घकालीन लगानी जुटाउने नीति अघि सारेको हो। वार्षिक 2 देखि 3 खर्ब रुपियाँ मात्रै पूर्वाधार क्षेत्रमा लगानी भइरहेको र आगामी एक दशकमा 100 खर्ब रुपियाँ भन्दा बढी आवश्यक पर्ने सरकारी आकलनका आधारमा यो कानूनी संरचना तयार गरिएको हो। नयाँ व्यवस्था अनुसार वैकल्पिक विकास वित्तीय कोष स्थापना गरिनेछ, जसको अधिकृत पुर्जी र 1 खर्ब रुपियाँ र चुक्ता पुर्जी 25 अर्ब रुपियाँ हुनेछ। प्रारम्भिक चरणमा कोषमा 51% सरकारी स्वामित्व रहनेछ भने बाँकी हिस्सा निजी क्षेत्र, बीमा कम्पनी, अवकाश कोष तथा सर्वसाधारणलाई खुल्ला गरिनेछ। कोष मार्फत सडक, रेलमार्ग, जलविद्युत, विमानस्थल, सुरुङमार्ग, औद्योगिक क्षेत्र, सूचना प्रविधि पूर्वाधार र सहरी विकाससँग सम्बन्धित ठूला परियोजनामा लगानी गरिनेछ। सरकारले 1 अर्ब रुपियाँ भन्दा माथिका आयोजनामा मात्र यो कोष मार्फत लगानी हुने व्यवस्था गरेको छ।
लगातार चौथो कारोबारको दिन बिहिबार शेयर बजार घटेको छ। बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 8.50 अङ्क घटेको हो। सो अङ्कको कमीपछि नेप्से 1651 अङ्कमा कायम भएको छ। नेप्सेको यो अङ्क फागुन 13 यताकै न्यून हो। त्यस्तै एक महिनाको अवधिमा नेप्से 135 अङ्क घटेको छ। जेठ 11 गते नेप्से 2768 अङ्कमा थियो। आज 12:30 बजेपछि बजारले केही बढ्ने संकेत देखाए पनि 1:45 बजेपछि फेरि ओर्लियो। कारोबार रकम घटेको छ। अघिल्लो दिन 4 अर्ब 41 करोडको कारोबार भएकोमा आज 2 अर्ब 83 करोडमा खुम्चिएको हो। यो कारोबार रकम जेठ 4 यताकै न्यून हो। 83 कम्पनीको मूल्य बढ्दा 172को घट्यो भने 19को स्थिर रह्यो। उत्पादन बाहेक सबै समूहका सूचक घटे। उत्पादन तथा प्रशोधन समूह 0.14% बढेको छ। नेपाल डेरी एसोसिएसनले यस वर्ष असार 15 गते राष्ट्रिय धान दिवसका अवसरमा 75 लाख लिटर दही खपत हुने अनुमान गरेको छ। बिहिबार काठमाडौँमा दही चिउरा प्रबन्धन कार्यक्रमको आयोजना गर्दै एसोसिएसनले असार 15 गते राष्ट्रिय धान दिवसको अवसरमा 75 लाख लिटर दही खपत हुने र यसबाट करिब 1 अर्ब बराबरको कारोबार हुने अनुमान गरिएको जनाएको हो। कार्यक्रममा डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले असार 15 जस्ता मौलिक पर्वहरूले नेपाली कृषि संस्कृति र स्वदेशी उत्पादन बीचको अन्तर्सम्बन्धलाई अझ बलियो बनाउने अवसर प्रदान गर्ने बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दुई शक्तिशाली भूकम्पले भेनेजुएलालाई झट्का दिँदा कम्तीमा 164 जनाको मृत्यु भएको छ भने करिब 1000 भन्दा बढी घाइते भएका छन्। अमेरिकी भूगर्भीय सर्वेक्षणले मृतक संख्या हजारौं पुग्न सक्ने चेतावनी दिएको छ। भेनेजुएलाका राष्ट्रपति डेल्सी रोड्रिगेजले राष्ट्रलाई सम्बोधन गर्दै यो जानकारी दिएकी छन्। सुरुमा 32 जनाको मृत्यु र 700 भन्दा बढी घाइते भएको तथ्याङ्क सार्वजनिक गरिए पनि उद्धार कार्य जारी रहँदा मृतक संख्या बढेर 164 पुगेको रोइटर्सले जनाएको छ। घाइते संख्या पनि 151 पुगेको 71 पुगेको बताइएको छ। यारुकुई क्षेत्रमा केन्द्रबिन्दु बनाएर 7.2 म्याग्निच्युडको पहिलो भूकम्प गएको थियो। यसको केही सेकेन्डपछि दोस्रो ठूलो 7.5 म्याग्निच्युडको भूकम्पले देशलाई हल्लायो। दुवै भूकम्प एक मिनेटभन्दा कमको अन्तरमा गएका थिए। राजधानी काराकास र आसपासका क्षेत्रमा धेरै भवनहरू भत्किएका छन्। ला गुएरा क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ, जसलाई विपद क्षेत्र घोषणा गरिएको छ। उद्धारकर्मीहरूले भग्नावशेषमा फँसेकाहरूको खोजी गरिरहेका छन्। अब खेल समाचार। विश्वकपको समूह चरण अन्तिम चरणमा पुगेसँगै नकआउट चरण प्रवेशका लागि टोलीहरूबीच प्रतिस्पर्धा रोचक बनेको छ। 48 टोली सहभागी प्रतियोगितामा शीर्ष दुई टोली स्वतः नकआउट चरणमा पुग्नेछन् भने 12 समूहका तेस्रो स्थानमा रहने मध्ये उत्कृष्ट 8 टोलीले अन्तिम 32मा स्थान बनाउनेछन्। बराबरी अङ्क भएमा गोल अन्तर, गोल संख्या, अनुशासन अङ्क र फिफा वरीयता आधार हुनेछ। सह आयोजक मेक्सिको, ब्राजिल, जर्मनी, अर्जेन्टिना र फ्रान्स लगायतका टोलीहरूले नकआउट स्थान सुनिश्चित गरिसकेका छन्। दक्षिण अफ्रिकाले ऐतिहासिक रूपमा पहिलो पटक नकआउट चरणमा प्रवेश गरेको छ। केही समूहमा दोस्रो स्थान र उत्कृष्ट तेस्रो टोलीका लागि अन्तिम खेल निर्णायक बनेका छन्। तेस्रो स्थानमा रहेका टोलीहरूको भाग्य पनि अन्तिम खेलमा निर्भर रहेको छ, जसले प्रतियोगितालाई थप रोमाञ्चक बनाएको छ। अब केही दिनभित्र नकआउट चरणको पूरा चित्र स्पष्ट हुने अपेक्षा गरिएको छ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पहिलो महाधिवेशनमै रास्वपाको बेथिति छताछुल्ल, मतदानदेखि व्यवस्थापनसम्म भद्रगोल, नेता कार्यकर्ताको आक्रोशले नयाँ राजनीतिक संस्कारको दाबीमाथि गम्भीर प्रश्न। कक्षा 12 को परीक्षा फलप्रति असन्तोषले सडकमा उत्रिए विद्यार्थी, अपेक्षा गरे भन्दा निकै कम ग्रेड प्राप्त भएको गुनासो, नतिजा हतारमा ननिकालिएको शिक्षा मन्त्रीको प्रश्नोक्ति। होल्डिङ सेन्टरबाट जबरजस्ती निकाल्न खोजेको भन्दै सुकुम्बासी आक्रोशित, प्रतिबद्धता पूरा नभए पुरानै बस्ती फर्किने चेतावनी, बालेन सरकारले बिचल्लीमा पारेको आरोप।
भेनेजुएलामा दुई शक्तिशाली भूकम्प, कम्तीमा 164 जनाको मृत्यु, सयौं घाइते। ला गुएरा क्षेत्र सबैभन्दा बढी प्रभावित। भग्नावशेषमा फँसेकाहरूको खोजी कार्य जारी। र विश्वकपमा नकआउट दौड रोचक, तेस्रो स्थानका टोली भए तीव्र प्रतिस्पर्धा, कुन कुन टोली पुग्लान् अन्तिम 32 भनी आम चासो बढ्दो। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।